देशका लागि ज्यान गुमाउनु भएको जेनजिजहरूलाई सम्झिँदै अब चाहिँ हामी नेपाली फुटबलतर्फ कुरा गरौँ। नेपाल अन्डर 23 मेन्स टिमले पनि आफ्नो अन्डर 23 एसियन कपको टुर्नामेन्ट भने सकिसकेका छन्। यो भिडियो भने नेपालको यस टुर्नामेन्टमा के कस्तो प्रोग्रेस रहेको थियो र कस्तो चाहिँ गेम प्ले नेपालले खेलेको छ, यो चाहिँ हाम्रो आफ्नो एनालाइसिस मार्फत हजुरहरूलाई भन्न चाहन्छौँ। यस टुर्नामेन्टमा भने नेपालले ताजिकिस्तान, सिरिया र फिलिपिन्ससँग खेलेको थियो। अब भने चाहिँ हामी नेपाल अन्डर 23 टोलीको फर्स्ट गेमदेखि लास्ट गेमसम्म आउँदाखेरि केही चेन्जेसहरू आएको छ कि छैन अथवा फर्मेसन र गेम वाइज चाहिँ के राम्रो भएको छ कि छैन बारे कुरा गर्नेछौँ। यो चाहिँ ताजिकिस्तानको फर्स्ट गेमको हजुरहरूले देख्न सक्नुहुनेछ स्क्रिनमा फुल टाइम रिजल्ट, जसमा नेपालले भने 35% मात्र बल पोजेसन राखेको छ र टोटल एटेम्प्ट्स नै गेमभरि नै जम्मा 4 सट रहेको थियो, जसमा दुईटा चाहिँ मात्र टार्गेटमा रहेको देखिन्छ। त्यसपछि भने नेपालले दोस्रो गेम भने सिरियासँग खेलेको थियो। यो चाहिँ सेप्टेम्बर 6 को कुरा हो र सिरियासँग खेल्दाखेरि चाहिँ नेपालको हाफ टाइमको रिजल्ट हेर्न सक्नुहुन्छ, जसमा चाहिँ नेपालले पहिलो ताजिकिस्तान भन्दाखेरि चाहिँ अलिकति राम्रो नै गेम सुधारेको देखिन्छ। पहिला बल पोजेसन 35%मा थियो भने अहिले चाहिँ सेकेन्ड गेमसम्म आइसक्दाखेरि 40% र टोटल एटेम्प्ट्स पनि हाफ टाइममा मात्र पनि 4 रहेको थियो। र फुल टाइमको कुरा गर्ने हो भने नेपालको रिजल्ट भने 4-2मा नेपाल हारेको थियो, तर बल पोजेसन 44% र 10वटा टोटल एटेम्प्ट चाहिँ गरेको थियो। र आउनुहोस् अब हामी गेम एनालाइसिसतर्फ लाग्छौँ। यो चाहिँ अमित टामाटाको फर्स्ट सेभ रहेको थियो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट सेभ रहेको थियो, जुन चाहिँ डिबक्सभित्र चाहिँ अपोनेन्ट सिरियाका खेलाडीले बल खेलाउँदाखेरि चाहिँ राम्रो चाहिँ जजमेन्ट गर्न सकेका थिए। अमित टामाटाको उत्कृष्ट प्रदर्शनको कुरा गर्दाखेरि अर्को पनि एउटा सेभ उनले अत्यन्तै जरुरी क्रसिङमा पाएको यो बललाई एकदमै आफ्नो बडीको रिफ्लेक्स युज गरेर चाहिँ सेभ गर्न भने सफल भएका थिए। र सिरियाले आफ्नो पहिलो गोल चाहिँ लगाएको थियो। हजुरहरूलाई यहाँ म डिफेन्डरको पोजिसनिङ देखाउन चाहन्छु, कसरी चाहिँ हामीले गोल खाएका थियौँ भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब हामी एनालाइसिस पार्टमा गइसकेका छौँ। मैले भिडियोलाई अलिकति स्लो बनाएको छु। चार पाँच चारजना जति डिफेन्डरले त्यहाँ अगाडि झुम्मिएर बसिसकेका हुने कारणले गर्दाखेरि अर्को एकजना डिफेन्डर मात्र उता, त्यही पनि उहाँले म्यान मार्किङै गर्नुभएको थिएन। त्यो हिसाबमा भने नेपालले पहिलो गोल खाएको थियो। र यो रहेको छ नेपालको एउटा ब्रिलियन्ट चान्स, जुनमा हजुरले हेर्न सक्नुहुन्छ कि लेफ्ट साइडमा एकजना हाम्रो खेलाडी स्ट्राइकिङ लाइनमा कुदिरहनु भएको छ र राइट साइडपट्टि सिधै अगाडिपट्टि बल बढाएर उनले डाइरेक्ट हान्नुभएको छ। यदि यो मालमा फेरि पनि हेर्न सक्नुहुनेछ हजुरहरूले, यदि उनले लेफ्ट साइडमा चाहिँ कटिङ गरिदिएर पास दिनुभएको भए ओपन फिक्स्ड गोल नै रहेको थियो। र यो अर्को हुन्छ, यदि डिफेन्डरहरूले चाहिँ म्यान मार्किङ गर्दाखेरि चाहिँ कस्तो चाहिँ राम्रो अपर्च्युनिटीलाई पनि उनीहरूले चाहिँ विफल पारिदिएका छन्। यो हिसाबमा चाहिँ हाम्रो डिफेन्सले यो गेममा यो मोमेन्टमा चाहिँ राम्रो खेलेका थिए। यो हेर्न सक्नुहुन्छ निराजन धामी इज दामी भनेर चाहिँ राखिएको छ। एकदमै राम्रो गोल उनको र स्यु सेलिब्रेसन पनि आएको छ है त। र एरन थापाको पनि कुरा गर्नुपर्ने नै हुन्छ। 71 मिनटमा उहाँलाई चेन्ज गरेको थियो र त्यसपछिको खासै एरन थापाले चाहिँ आफ्नो गेम यसपालि देखाउन सकेका छैनन्। सायद उनलाई अझै पनि एउटा राम्रो प्रोपर चाहिँ अझै पनि मेन्टालिटी चाहिनेछ, अझै पनि उनको एक्सपिरियन्स भने पुगेको छैन। यसरी नै उत्कृष्ट उहाँको लेफ्ट फुटर त यस्तो नेपाली फुटबलमा नै कोही पनि छैनन् अहिलेको जेनेरेसनमा। त्यही हिसाबमा उहाँले राम्रो गर्न सक्नुहुनेछ। हामीले उहाँलाई अझै पनि टाइम दिनुपर्ने हुनेछ है त। अर्को गोल हेर्न सक्नुहुन्छ, यहाँ पनि फेरि पनि किप्परले भने मिसजजमेन्ट गरेका छन्। क्लियर नै मिसजजमेन्ट रहेको छ। अगाडि त्यस्तो आएर चाहिँ यो बललाई रोक्न पर्ने जरुरत नै थिएन। अर्को चान्स पनि निरञ्जन धामीले एउटा राम्रो चाहिँ लान सकेका थिए, तर फिनिसिङ भने उनले गर्न सकेनन् र रेफ्रीले पनि फलको सिग्नल केही पनि दिएका थिएनन्। यो चाहिँ गोल भएको भए चाहिँ एउटा राम्रो कमब्याक हुन सक्ने चान्सेस पनि रहेको थियो। सिरियाले आफ्नो अन्तिम गोल फेरि पनि हानिसकेको छ। यसमा पनि प्योर रहेको जस्तै सेम मिसजजमेन्ट रहेको थियो, जसमा र यो सिरियाको चौथो गोलमा चाहिँ म किप्परलाई चाहिँ ब्लेम गर्न चाहदिनँ, किनभने हजुरहरूले यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ कि हाम्रो लगभग चारजना डिफेन्डर नै त्यही एउटा बलमा बिट भर्न पुगिसकेका छन् र लास्टमा फेरि पनि यो अघिल्लो सुरुमा हामीले जस्तो गोल खाएका थियौँ, डिफेन्सले चाहिँ म्यान मार्किङ नगरेको कारणले गर्दा यस्तै नै पनि यो मोमेन्टमा पनि हामीले गोल खाएर हामीले 4को चाहिँ हार बेहोरेको थियौँ। 4 र 2 रहेको थियो हाम्रो स्कोर लाइन। यो भने नेपालको फिलिपिन्ससँग अन्तिम गेम रहेको थियो, जसमा फिलिपिन्सले 4-0ले नेपाललाई पराजित गरेको थियो भने फिलिपिन्सले आफ्नो पहिलो गोल हेडर मार्फत गर्दछ, जसमा चाहिँ हेडिङ गर्ने खेलाडीले सकुशल नै आनन्द तरिकाले नै गोल हानेका छन्, जसमा हाम्रो डिफेन्डरले चाल पनि पाएका छैनन् हेडिङ गोल हान्दाखेरि। र फिलिपिन्सको दोस्रो गोलको कुरा गर्दाखेरि नेपाली खेलाडीले फिलिपिन्सका खेलाडीलाई डिबक्सभित्र नै फल गरेका कारणले गर्दाखेरि पेनाल्टी पाएका थिए र पेनाल्टी भने फिलिपिन्सका खेलाडीले इजिली नै कन्भर्ट गरिकन गोल गरेका छन्। यसरी फिलिपिन्सले 2-0 भने हाफ टाइम अगाडि नै नेपाललाई हानिसकेको थियो। र फिलिपिन्सको तेस्रो गोल भने सेकेन्ड हाफपछि आएको थियो, जसमा फिलिपिन्सका खेलाडीहरूले डिबक्समा एट्याकिङ गर्ने क्रममा हाम्रो डिफेन्स लाइनले आफ्नो मिसजजमेन्ट र एउटा चाहिँ कम्युनिकेसन इरर पनि भन्न सकिन्छ यसलाई, जसमा फिलिपिन्सका खेलाडीहरूले रिबाउन्ड आउँदाखेरि त्यो बललाई फेरि पनि गोलमा परिणत गरेका थिए। फर्स्ट बल सर्ट गरिकन त्यो बल रिबाउन्ड आइसकेपछि तेस्रो गोल भएको थियो। र चौथो गोल भने सिधै फ्री किक मार्फत आएको थियो, जसमा 84 मिनटभन्दा पछाडि फिलिपिन्सका खेलाडीहरूले फ्री किक पाएका थिए र त्यो फ्री किकलाई भने फिलिपिन्सका खेलाडी सोझै नेटमा कन्भर्ट गरेका छन्। हाम्रो किपर इजिली बिट भएको देख्न सक्नुहुन्छ। टोटलमा कुरा गर्दाखेरि यस टुर्नामेन्टभरिमा नेपालले झन्डै झन्डै 12 गोल खाएको छ र 2 गोल मात्र हानेको छ, जुनमा ताजिकिस्तानले 4-0 हानेको छ भने सिरियासँग खेल्दाखेरि नेपालले 2 गोल फर्काउन सकेको थियो र जसमा सिरियाको 4 गोल रहेको छ र फिलिपिन्ससँग अन्तिम गेममा पनि 4-0 को हार बेहोरेको छ। अब भन्ने हजुरहरूको पालो कमेन्टमा यस टुर्नामेन्टभरिमा नेपाली टोलीबाट को खेलाडीहरूले अलि उत्कृष्ट खेले र कसको गेम हजुरलाई मन पर्यो र कोबाट चाहिँ सुधार ल्याउनु पर्नेछ र फरवार्ड, मिडफिल्ड र डिफेन्स हेरिकन चाहिँ कुन चाहिँ पक्ष हाम्रो नेपाली टोलीको एकदमै कमजोर देखिएको छ त्यो भने कमेन्टमा लेख्नुहोला। जय नेपाली फुटबल।